जस्तै म विद्यार्थीसँग कहिले पनि सोध्दिनँ "Go and drink water." म विद्यार्थीलाई के सोध्छु? "Go and have a glass of water, go and have your lunch, go and have your breakfast, go and have your dinner." Such type of sentences have been spoken, are being spoken with the students at school. किनभने यी सेन्टेन्सेसहरू बोल्दाखेरि एउटा स्ट्यान्डर्डनेस दिन्छ। त्यस कारणले how to be a standard person, यो भिडियो हेर्नु होला। हामीले के अरे it र ड्रिङ्कको कुरा गरेर हुन्छ नि त। It and drink भन्नाले तपाईँले फुडसँग पनि have use गर्न सक्नुहुन्छ, ड्रिङ्कसँग पनि have use गर्न सक्नुहुन्छ, बिभरेजसँग पनि have use भनेको बिभरेज र ड्रिङ्क भनेको तपाईँलाई पेय पदार्थ नै भयो, एउटै कुरा भयो। भन्नाले तपाईँले भातसँग पनि have use गर्न सक्नुहुन्छ, पानीसँग पनि तपाईँले have use गर्न सक्नुहुन्छ है। अब कुरा गरौँ सेन्टेन्सेसहरूको। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, I have my dinner. हामी अफेन कन्फ्युज भएर आउँछ, this is auxiliary verb or main verb, होइन? But it works as a main verb here. यसले यो भनेको ह्याभले नि यहाँनिर अक्जलरी भर्बको काम गरेको हुँदैन, यो ह्याभले मेन भर्बको काम गरेको हुन्छ। अब यही सेन्टेन्स हेर्नु हेर्दा यो पनि तपाईँको मेन भर्ब भयो। यसले तपाईँलाई मेन भर्बको काम गरेको छ भनेको हेर्नु, I have my dinner भनेको I eat my dinner पनि त लेख्न सक्थेँ नि त म, but to become a standard person, so instead of
Use has please.
Use has please. Okay, यहाँ मैले यहाँ लेख्न सक्थेँ नि त, we ate our breakfast today लेख्न सक्थेँ नि त, but I have written here had instead of what? Ate. यो ह्याडले तपाईँलाई एउटा कुरा याद राख्नु, हामीले यो ह्याज यो भनेको तपाईँको भर्ब 5 हुन्छ, यसको भर्ब 2 ह्याड हुन्छ है, अनि भर्ब 3 पनि तपाईँको ह्याडै हुन्छ, भर्ब 4 तपाईँको ह्याभिङ हुन्छ है, र भर्ब 5 भनेको यसको तपाईँको के हुन्छ त? Verb 5, sorry, I have already written here, verb 1 भनेको त्यसको तपाईँको have हुन्छ। यहाँ तपाईँको भर्ब 1 have भइहाल्यो है, अनि त्यसपछि भर्ब 5 चाहिँ ह्याज हुन्छ, याद राखौँ है। भनेको यो दुइटै छ के त, have र ह्याज भनेको दुइटै छ, अक्जलरी भर्ब पनि छ र मेन भर्ब पनि छ, याद राखौँ है। अब यहाँ हेर्नु, यो भनेको जब I have a car भन्छौँ नि हामी, I have a car, I have a pen, I have a white board, I have a glass, I have a mobile भनेको त्यहाँनिर have जुन हामी युज गरिरहेको हुन्छौँ त्यो ह्याभले अक्जलरी भर्बको काम गरेको हुँदैन, त्यो ह्याभले त्यहाँनिर मेन भर्बको काम गरेको हुन्छ, याद राखौँ, मेन भर्बको काम गरेको हुन्छ। We often get confused during examination what to apply, but don't worry. भनेको यी कन्डिसन्सहरूमा मेन
भर्बको दुइटै काम गरेको हुन्छ, तर कन्डिसन हुन्छ त्यसको। कन्डिसन के छ त? I subject पछि ह्याड छ नि त, यसले तपाईँको मेन भर्बको काम गरेको छ। सब्जेक्ट पछि ह्याड छ नि, मेन भर्बको काम।
तपाईँले यहाँ हेर्नु, अब यो सब्जेक्ट अनि त्यसपछि यहाँ अक्जलरी भर्ब अनि त्यसपछि यहाँनिर अब के काम गरेको छ त यसले फेरि मेन भर्बको काम गरेको छ। भनेको अक्जलरी भर्ब अनि त्यसपछि मेन भर्ब। अब यहाँ हेरौँ, अब यहाँनिर अक्जलरी भर्ब अनि त्यसपछि फेरि यहाँनिर मेन भर्ब। अब यहाँ अब हेर्नु, यहाँनिर अघि मैले
के त
भर्ब है। अब कन्डिसन हेर्नु, कुन कन्डिसनमा that should be converted into auxiliary verb. यहाँ हेर्नु कन्डिसन, अब यहाँ हेर्नु, she has had, she has had आयो कि। अब हेर्नु, यो भनेको तपाईँको के भयो त? सब्जेक्ट भयो, अनि यो तपाईँको अक्जलरी भर्ब भयो। अब अक्जलरी भर्ब पछि के आउँछ त? अलवेज मेन भर्ब आयो। अब भने ह्याड भनेको यहाँनिर के को काम गरेको छ? यो ह्याड भनेको तपाईँको मेन भर्बको काम गरेको छ र ह्याज भनेको यो तपाईँको अक्जलरी भर्बको काम गरेको छ।
Subject plus has have plus verb 3 plus object भनेको subject plus has have plus verb 3 plus subject भनेको यसले के काम गरेको छ त? भर्ब 3 को काम गरेको छ। एन्ड यो सेन्टेन्स पर्फेक्ट टेन्सको भयो, प्रेजेन्ट पर्फेक्ट टेन्सको भयो। अब हेर्नु यहाँनिर subject plus had plus had. अब हेर्नु, confuse, how is it possible? Yes, it's possible. किनभने सब्जेक्ट प्लस यो भनेको ह्याड भनेको अक्जलरी भर्ब, अक्जलरी भर्बको काम गरेको छ र यो ह्याड भनेको तपाईँले मेन भर्बको काम गरेको छ। So subject plus had plus verb 3 plus object. And here I have written what is the verb 3 of have? Definitely had. What is the verb 3 of has? Definitely had. याद राख्नु है। अब यहाँनिर तपाईँको भर्ब 3 को काम गरेको छ, subject plus had plus verb 3 plus object. अब यहाँ subject plus auxiliary verb plus auxiliary verb plus, अब हेर्नु will have, यो भनेको दुइटै तपाईँको के को काम गरेको छ त? अक्जलरी भर्बको काम गरेको छ। Subject plus will or shall have plus verb 3 plus object. अब यो भनेको तपाईँलाई भर्ब 3 को काम गरेको छ। ह्याडले तपाईँले के को काम गरेको छ त? भर्ब 3 को काम गरेको छ र यो भनेको तपाईँलाई अक्जलरी भर्बको काम गरेको छ फ्युचर पर्फेक्ट टेन्सको। अनि त्यसपछि यता भनेको तपाईँको के भयो त? अब्जेक्ट भयो। अब how to convert them, how to change them, don't worry. मैले भिडियोमा भनिसकेको छु, जब भर्ब 1 र भर्ब 5 आयो भने is am are use गर्ने and verb 3 is your license. अब हेर्नु यहाँको तपाईँको अब्जेक्ट के भयो त? तपाईँको my dinner भयो, my dinner. And यो भनेको तपाईँको जहिले पनि सिङ्गुलर हुन्छ, my dinner, lunch, breakfast जहिले पनि सिङ्गुलर हुन्छ। र यहाँनिर यो के को काम गरेको छ त? भर्ब 1 को काम गरेको छ। के को काम? भर्ब 1 को काम। So my dinner is what? My dinner
किनभने
भनेको सिङ्गुलर भयो, सिङ्गुलरले के लिन्छ त? तपाईँको is MR मध्ये इज नै लिन्छ। Singular takes singular and plural takes plural. So my dinner is, and what is the verb 3 of has and have? What? Had. अब यहाँ ह्याड आयो। My dinner is had and this is the optional objective case. लेख्नु by me आयो। My dinner is had by me. Same question. अब यहाँनिर भर्ब 5 को काम गरेको छ because this is singular, she is singular न सब्जेक्ट हो। सो अब हेर्नु यसको अब्जेक्ट के भयो त? A cup of tea, a cup of tea singular is because it is verb 5. And what is the verb 3 of has? What is the verb 3 of has? Had. A cup of tea is had. हेर्नु यो भनेको तपाईँले फेरि म भनिरहेको छु, यो verb 3 को काम गरेको छ। A cup of tea is had every day. अब that depends on you. By, this is the optional by. Okay. अब हेर्नु we had our breakfast today. यो hadले verb 2 को काम गरेको छ। Verb 2 भनेको was and were. Our breakfast, verb 2 भनेको के लाग्छ त? Was and were, was and were. अब our breakfast भनेको singular, definitely was. Our breakfast was. What is the verb 3 of has and have? Definitely had. And this is verb 2 and verb 3 same. So now यो केमा कन्भर्ट हुन्छ? Verb 3 मा कन्भर्ट हुन्छ। Had भनेको अब फेरि ह्याडै हुन्छ तर लाइसेन्स नहुन्छ। लाइसेन्स भनेको तपाईँको verb 3 had भयो है। Our breakfast was had today by us. This is optional, okay? This is the optional. They are having, having भनेको verb 4। अब verb 4 को काम गरेको छ, verb 4 मा being लाग्छ है। अब their dinner is singular, is verb 4 भनेको being लाग्यो है। अनि having भनेको verb 4 भयो। Verb 3 के हुन्छ त? Has र have को had.
Had.
Now by them. Okay. अब you will
Will at
अब हेर्नु, subject, auxiliary verb, main verb and this is your object. Your meal
है। अब हेर्नु,
टेन्समा भयो है, तर यसमा के बुझ्नु होला, एक्टिभ एन्ड प्यासिभमा यो भनेको तपाईँको मोडल भर्ब भयो। त्यो मोडल भर्बमा हामीले बी युज गर्नुपर्छ है। Your meal will be modal verb because of modal verb. अब ह्याभको भर्ब थ्री के त? Had. You, sorry, your meal will be had at 8 PM by you. Okay, again I'm telling you this is the optional and that depends on you. This is the optional. Now she has had, अब confusion question. No, don't, no worries. Subject, auxiliary verb, main verb भनेको प्रेजेन्ट पर्फेक्ट टेन्स भयो। पर्फेक्ट टेन्समा हामीले के युज गर्नुपर्छ त? के? बिन। के अरे? Been, B double E N, don't worry. A medal, singular take singular, has means has, because here singular, so has. A medal has, perfect tense मा been, and this is already verb 3, don't worry, no need to convert, no need to change. This is the gift, this is the present. A medal has been had by her. Okay, a medal has been had by her. We had had cups of tea. Had plus verb 3 plus object. Cups of tea had had, don't worry, had को had हुन्छ है। Cups of tea had. Perfect tense छ, past perfect tense छ, past perfect tense छ। Past perfect कुरा नगरौँ, perfect tense को कुरा गरौँ। Perfect tense मा हामीले के युज गर्नुपर्छ? Been use गर्नुपर्छ। Cups of tea had been, what? Had been. यो पनि एउटा गिफ्टै हो, किनभने पर्फेक्ट टेन्समा भर्ब 3 नै हुन्छ। Just copy and paste. Had. Cups of tea had been had by us. नलेखे पनि हुन्छ। अब हेर्नु, we shall have had a party by next month. Don't worry. Subject, auxiliary verb, main verb भनेको फ्युचर पर्फेक्ट टेन्सको यो सेन्टेन्स। अब हेर्नु, a party will have been, याद राखौँ फ्युचर पर्फेक्ट टेन्समा ह्याज कहिले पनि युज हुँदैन, भनेको फ्युचर टेन्समा सिङ्गुलर
फर्म अफ
युज हुँदैन। एक्जाम्पल भर्ब 5 युज कहिले हुँदैन र ह्याज भनेको हाम्रो के हो त? भर्ब 5 भयो। याद राखौँ, कहिले पनि युज नगर्नु फ्युचर टेन्समा सिङ्गुलर फर्म अफ भर्ब भन्नाले भर्ब 5।
के हो त हाम्रो?
भर्ब 5 न हो, तर हामीले युज गर्नु मिल्दैन यहाँ है। यहाँ हेर्नु, अब पार्टी भनेको सिङ्गुलर भयो कि, तर हामीले सिङ्गुलरमा त ह्याजै युज गर्नु पर्यो नि त, तर हामीले यहाँ के युज गरेको छ त? ह्याभ, किनभने विल लागेको छ है। भनेको विल र स्यालसँग जहिले पनि भर्ब वान युज हुन्छ। Remember this, okay. Verb 5 कहिले पनि युज नगर्नु। A party will have been, will have been र ह्याड भनेको already verb 3 we do have. So a party will have been had, okay. A party will have been had by next